Good morning guys, good morning, नमस्ते स्टार्स दिले सेवा र सेवान्ने र सबैजनालाई। आए जुन चाहिँ भने अब हाम्रो डे सेकेन्ड, हाम्रो गेस्टको ड्युटी। अब हामी चाहिँ निक्लिसकेको छु। अब हाम्रो यहाँ बबिता आइसकेको छ। ए गाडी कहाँ राख्यो खै?
उसको
ए अँ ठिकै छ ल, बबिताले त्यहाँ गाडी राखेको छ। अब हामी जानेछौँ। अब मान्छे निक्लिन आँटेको छ, 5-10 मिनटमा निक्लिन्छु भन्दै थियो। खै हेरौँ, अब निक्लेको पछि फेरि उनीहरूलाई लगेर जानेछौँ। उनीहरू चाहिँ अब आज चाहिँ दार्जिलिङ लोकलै भन्दैछ है, दार्जिलिङ लोकलै भन्दै थियो, दार्जिलिङ लोकलै भन्दै थियो। फोन गर्दैछ। हेलो, मेरो गाडी भएको ठाउँमा दुईवटा गाडी, दुईवटा गाडी यहाँ छ।
जग्गा छैन त्यहाँ।
त्यहाँ जग्गा छैन। मैले ल मैले फोन गरेर पनि भनिसकेँ कि हाम्रो यहाँ चाहिँ अब ठुलो जग्गा छ नि त है, त्यसले गर्दाखेरि अब हामी होइन यहाँ ठुलो जग्गामा ल्याउनुपर्छ नि त है, ढुक्कै हुन्छ नि त।
उयो होइन हौ, उयो अब यहाँबाट हामी जोरबंगला ड्रप गरेर आलुबारी आलुबारी।
त्यहाँबाट अब हामी आलुबारी भएर जानुपर्छ हो। हामी पार्किङमा राखौँ है गाडी है, उनीहरू घुम्छ मजाले।
टोइलेट गर्नु पाइनँ नि।
ल हाम्रो दुईवटा गाडी यहाँ छ, जाम हुन्छ नि त अब यहाँ चाहिँ है। ल हेर्दै गर्नु होला आज अब उनीहरूको कहाँ कहाँ जानेछ। अब अहिले भिडियोमा लिएर आउँदैछु के के हुनेछ र हामी पनि कहाँ कहाँ जानेछौँ।
के भयो?
अब गेस्ट चाहिँ ऊ यो सेतो बिल्डिङमा बसेको छ है। ल ओके गाइस, हेर्दै गर्नु होला है। अहिले अब हामी कहाँ आलुबारीतिर भेटौँ है, आलुबारीतिर भेटौँ है तपाईँहरूसँगै।
आलुबारी भेटौँ।
ल सबैजनालाई भनिदेऊ त,
आलुबारी ल, अब हामी आलुबारी भेटौँ। अब हामी आलुबारी जाँदैछौँ।
त्यसको बादमा कहाँ कहाँ हुन्छ फेरि भन्दै जाउँ न त होइन।
त्यसकोबाट कहाँ कहाँ हुन्छ हामी त्यो तपाईँलाई अपडेट दिँदै जान्छ।
ओके
24 तारिकसम्म हामी दिन्छौँ है।
ल ओके ओके भन्नु न।
Okay, follow and share.
Good morning uncle, good morning. आजदेखि चाहिँ फाइनली अङ्कलको पनि अलि हल्का टुर सुरु भयो।
आउँदैन सपिङ गर्ने।
ए ओके, अब यहाँनिर अङ्कललाई आजदेखि चाहिँ अलिक अङ्कललाई पनि बोरिङ हुँदैन होला।
ल।
ल खै पेमदा कहाँ गयो?
ए ल ल।
हामीलाई आज चाहिँ आधा घन्टा लेट गराउँदैछ टुर अर्गनाइजरले। ए हामीलाई आज चाहिँ आधा घन्टा लेट गराउँदैछ टुर अर्गनाइजरले। ए ल ओके, ल ओके साथीभाइ हो, अहिले चाहिँ हामीले गेस्टलाई चाहिँ यहाँनिर ड्रप गरिदियो र अब हामी चाहिँ जानेछौँ फेरि पर गएर बस्नेछौँ र हामी दाजुभाइ चाहिँ जानेछौँ आलुबारीको बाटो। यहाँनिर मजाको सनसाइन, आज मजाको दिन भइरहेको छ। हामी चाहिँ पर खुल्ला जग्गामा गएर बस्नेछौँ र अहिले अब यहाँनिर बाटो सानो छ। यहाँनिर अहिले हामी चाहिँ पर डाँडामा गएर बसिरहेको छौँ, पर्खिरहेको छौँ। यहाँनिर बबुदाले चाहिँ अब गाडी सफा गर्दैछ, धुलो झारेको सफा
धुलो झारेको। बसन्ती हो नि त हो, बसन्तीलाई सफा गर्नु पऱ्यो हो।
गर्नु पऱ्यो। ल दामी छ है आज नि।
घाम हल्का लाग्दैछ तर माथि माथि त अब एकदमै फगी छ नि, तल तल चाहिँ घाम लागिरहेको छ मजाको हो। यहाँ हामी बसेको जग्गामा चाहिँ मजाको घाम लागिरहेको छ।
Inside, yeah, it's very warm. So if we go some of the old buildings, so we can.
अहिले चाहिँ हामी एक्ज्याक्ट आलुबारी है, यो माथि के
आलुबारी।
आलुबारीमा आयो। अब हामी एकछिन गुम्बा जाउँ न ल, गुम्बामा है दर्शन पनि गरौँ र गुम्बामा के कसो रहेछ यसो है, भित्र भिडियो गर्नु पायो भने भित्र भिडियो पनि गरौँ हो, सायद दिँदैन होला, दिएन भने अब त्यो नगरौँ होइन।
अँ ठिकै छ। अँ अँ
ल जाउँ त एकछिन है, बुद्धिस्ट टेम्पल आलुबारी।
नयाँ पेन्टिङ चौरस्ताबाट यहाँ आएको।
हामी एकछिन अब गुम्बाभित्र माक धोक मोनस्ट्री आलुबारी भित्र जानेछु। ए यहाँनिर छोर्तेनहरू चाहिँ बनिँदो रहेछ अहिले, छोर्तेनहरू चाहिँ अब खोलेको छैन रहेछ। फर्स्ट अफ अल पस्नु बित्तिकै यहाँनिर यो साङ्गो रहेछ। ए भित्र त बन्द रहेछ त है, अब दामी छ है।
यो जिआरटी मात्रै रहेछ नि।
यहाँनिर छोर्तेनहरू अब तिनवटा छोर्तेन चाहिँ खोलेको छैन रहेछ है। ल गुम्बाभित्र त अब भिडियो गर्नु दिँदैन। यहाँ चाहिँ अब भित्र त ड्याम्मै बन्द रहेछ। जुत्ताहरू चाहिँ बाहिर खोलेर आउनु भन्नु रहेछ।
I'll show you some of my sketches sometime.
Oh, yeah, sure.
खुला रहेछ।
I love to see your
ल हामी पनि जाउँ त भित्र।
yeah.
भाउजू।
Because I used to paint when I was young in school at the time, but now I hardly do any painting.
Yeah.
Let's see the
But I love
It's just a
temple.
Yeah. Yeah.
I don't know.
Yeah, I've got some stuff. I've got all stuff with me.
Yeah.
Because it's what I packed.
Magdok Buddhist Monastery.
So when I packed, it took me perhaps 40 minutes, an hour, I think, to get the paints and 20, 30 minutes to pack the clothes.
यस्तो है।
And I did the paints first.
Oh morning.
दर्शन गर्नेहरू पस्नु दर्शन गर्नुहोस् हो, दर्शन गर्नुहोस्।
Wow.
हामी चाहिँ अब मजाले गुम्बा दर्शन गरियो। अब यहाँ माथिल्लो तलामा मेन हो, माथिल्लो तलामा चाहिँ के कसो रहेछ। ओ
बत्ती।
आम्बो दामी, यहाँ दामी बनाएको छ। कतै भिडियो गर। ल एकदमै दामी दर्शन भयो आज चाहिँ है,
हेर्नुहोस् है, दर्शन गर्नुहोस्। यहाँ गुरु रिम्पोछे
दामी। म चाहिँ अब यहाँ फर्स्ट टाइम आएँ।
है, एकदमै राम्रो छ, माला छ है, राम्रो छ। दर्शन गर्नुहोस्। यहाँ छ हो, आलुबारी गुम्बाको हेर्नुहोस्,
वाह दामी, माथि दामी बनाएको छ नि त है। आम्मा
एकदमै दामी क्या, एकदमै दामी छ। हरेकको दर्शन गर्नुहोस्।
आम्बो लौ त दर्शक, ओभरै दामी। आम्मा तपाईँहरू पनि अवश्य एकपल्ट आउनु होला यहाँनिर। आम्बो अझै माथि जाउँ त, माथिबाट यहाँ चाहिँ माथि एकदम टपमा रहेछ कि, टपको चाहिँ अब लक हुन्छ कि बन्द हुन्छ कुनि। ए यो चाहिँ लक रहेछ। दर्शक एकदमै गुम्बाको एकदमै टपसम्म पुगेर तपाईँहरूलाई भिडियोमा ल्याएर आएको छु। एकदमै दार्जिलिङको सबभन्दा पुरानो गुम्बा। आमामामा है, यहाँबाट भ्यूहरू पनि दामी देख्छ। गुम्बाको नाम चाहिँ माक धोक गुम्बा। ल जाउँ ल, अब चाहिँ हामी झर्नेछौँ र एकदमै दामी। म चाहिँ अब फर्स्ट टाइम आएँ योपालि। र अझै अब यहाँनिर कतिवटा कुराहरू त अब मलाई अब त्यति थाहा भएन, त्यसले गर्दाखेरि सबै कुराहरू त म बताउनु सकिनँ मैले। र पनि कोही बात छैन, जे जति भयो तपाईँहरूले दर्शन गर्नुहोला। एकदमै एकदमै दामी। र
फर्स्ट टाइम है, यो दामी लाग्यो है।
म कहिले आएको थिइनँ,
यो कुन चाहिँ सालको रहेछ?
हेर्नुपर्छ बाहिर कुन सालमा बनिएको, एकदमै पुरानो गुम्बा।
दामी हो।
1937।
बाई the earthquake 1934मा अर्थक्वेक भएको रहेछ। 1914मा बनिएको रहेछ। The religious building incident the First World War in 1914 the monastery was its name was Mak Dhok war.
1914, 1914 है
A माक धोक 1914को रहेछ।
मनुष्य है, 1914को मनुष्य।
1914को रहेछ।
हामीले यो 1914 है, हामीले गुम मनुष्य चाहिँ 1850 भन्छ है।
1850
राम्रो बुझ्नुपर्छ, किनभने यहाँ हामीलाई कतिवटा कुरा ज्ञान भएन है।
The cities
किनभने यो चाहिँ अब आलुबारी गुम्बा चाहिँ one of the oldest monastery भन्छ हो है, दार्जिलिङको नि।
दामी नि हौ,
लौ त दर्शकबिन, आज आलुबारी गुम्बाको सानो भिडियो लिएर आएको छु। के कसो छ तपाईँहरूलाई, के कसो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला।
दामी नि जग्गाहरू।
र यहाँनिर यहाँ चाहिँ यो उयोहरू आउँदै रहेछ है, छोर्तेनहरू है। आमा, घामको डाइरेक्सन अलिकति उल्टा पऱ्यो हो। हामीले गाडी चाहिँ अब पर राख्ने ठाउँ पाएन, त्यसले गर्दाखेरि यहाँनिर राखेको थियो टर्निङमा। र गुम्बामा अलिकति कन्जेस्टेड भएको कारणले गर्दाखेरि र गुम्बामा चाहिँ एकदमै पुरानो गुम्बा, तपाईँहरू पनि अवश्य आउनुहोला। तपाईँहरू आएर एकदमै पुरानो गुम्बा, एकदमै राम्रो, अहिले एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि अवश्य आउनुहोला एकपल्ट। र उहाँ चाहिँ मैले भिडियो खिच्ने पर्मिसन छ कि छैन भनेर मैले सोद्धाखेरि तपाईँले भिडियो गर्नुहोस्, गर्नु सक्नुहुन्छ, अपलोड गर्नु सक्नुहुन्छ र तपाईँहरू यो भिडियो हेरेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ अवश्य। ओके, हेर्दै गर्नुहोला। र हामी अब जानेछौँ फेरि, यहाँ गुम्बा सकिसकेको छ गुम्बाको दर्शन, र अब हामी जानेछौँ फेरि उता अब आलुबारी साइड अझै उता। अब यहाँबाट तुङचुङ भएर हामी बजार जानेछौँ। ओके, हेर्दै गर्नु। अहिले चाहिँ अब हामी यहाँनिर आइरहेको छौँ। यहाँ चाहिँ एकछिन, यहाँ चाहिँ अब किन आयो भन्दाखेरि अब तपाईँहरूलाई एकछिनमा देखाउँदैछु है त किन आएको भनेर चाहिँ यहाँ हो। हामी यहाँनिर किन आयो भन्दाखेरि तपाईँहरूले क्या यहाँनिर हेर्नुहोस् है।
हामी मोमो खाना है।
अब यो चाहिँ हाम्रो पेमाको हातबाट ए फेरि आम्मा जाडोमा क्या तातो तातो सुप नि है, दामी दाजुभाइ मोमो टेस्टी,
टेस्टी फाइन।
जाडोमा ठिक छ नि। ल ओके गाइस, हामी चाहिँ अब सुरु गरेँ। दामी है। अब यो कतिजनाको मुखमा त थुक आएला नि।
आयो नि आमामा पुरा आयो नि।
ल त गाइस, आजको हाम्रो यस्तै छ। ओके, हेर्दै गर्नु होला। अब बजारतिर जाउँ है। ल अब चाहिँ भने हामी हिँडेको र पेमाकोमा मोमो खायो, एकदमै दामी पेमाको दोकानमा। र अब चाहिँ हामी बजारपट्टि जाने हो। हाम्रो गेस्टहरू त पुगिसक्यो होला बजार। यहाँ चाहिँ अब सानो जग्गामा गाडी ल्याउनु चाहिँ एकदमै अप्ठ्यारो छ कि। ल यता उता जाँदैछ।